नमस्कार, कार्यक्रम निर्माण सरोकारमा स्वागत छ। म सुषमा श्रेष्ठ। निर्माण सरोकारमा हामीले विकास, निर्माण तथा अर्थतन्त्रका विभिन्न विषयवस्तुहरूलाई प्राथमिकता दिने गरेका छौँ। अब लागौँ आजको सन्दर्भमा। वर्षौंदेखि ठेक्का सम्झौता गरेर पनि काम नगरी आयोजना अलपत्र पार्ने प्रवृत्ति विरुद्ध सरकारले कडाइका साथ कदम चाल्न थालेको छ। सिँचाइ तथा सडक क्षेत्रका रुग्ण ठेक्काहरू तोड्दै कारवाही प्रक्रिया पनि अगाडि बढाएको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले ठेक्का लिने तर काम नगर्ने र आयोजना वर्षौंसम्म अलपत्र पार्ने प्रवृत्तिमाथि नियन्त्रण गर्न निर्देशन दिएका थिए। निर्माण व्यवसायीले सम्झौता बमोजिमको काम नगरी आयोजना अलपत्र पारेका कारण ठेक्का अन्त्य गरिएको भनिएको छ। पटक पटकको अनुरोध र सार्वजनिक सूचना दिँदा समेत व्यवसायीले काम नगरेको भन्दै कार्य सम्पादन जमानत जफत गर्ने गरी कारवाही अगाडि बढाइएको जनाइएको छ। यता सडक विभागले पनि रुग्ण ठेक्का विरुद्ध ठोस कदम चाल्न थालेको छ। यसअघि नै विभिन्न सडक डिभिजन कार्यालयहरूले 68वटा रुग्ण ठेक्का तोड्ने प्रक्रिया पनि अघि बढाइसकेका थिए। सूचना अनुसार ठेक्कामा पटक पटक म्याद थपिँदा पनि निर्माण कार्य पूरा नगरी अधुरो छोडिएको, व्यवसायी लामो समयदेखि कार्यस्थलमा उपस्थित नभएको र ठेक्का उल्लङ्घन गरिएको उल्लेख छ। सरकारले लामो समयदेखि निष्क्रिय निर्माण व्यवसायका कारण अलपत्र परेका सिँचाइ, सडक र पुल आयोजनाहरू पुनः गतिशील बनाउन यो अभियान सुरु गरेको दावी गरेको छ। अब लागौँ आजका निर्माण सामग्रीहरूतर्फ। वर्षौंदेखि अलपत्र सडक तथा सिँचाइका ठेक्का अन्त्य गर्ने आशयको सूचना सरकारले जारी गरेपछि निर्माण क्षेत्र अहिले तरङ्गित छ। यो बीचमा सडकका 25वटा रुग्ण ठेक्का तोडिसकिएको छ। सरकारले एकलौटी ढङ्गले ठेक्का अन्त्य गर्ने सूचना जारी गरेको भन्ने आरोप निर्माण व्यवसायीहरूबाट आएको छ। सरकारकै अकर्मण्यताकै कारण धेरै ठेक्का रुग्ण भएकाले छलफल गरेर मात्रै अगाडि बढ्नुपर्ने भनाई निर्माण व्यवसायीहरूको छ। यसै सन्दर्भमा नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहसँग गरिएको कुराकानी आजको कार्यक्रम निर्माण सरोकारमा।
म 2075 साल असोज 6 गते नेपाल निर्माण व्यवसायी महासङ्घको अध्यक्षको रूपमा निर्वाचित भएपछि निरन्तर रूपमा निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा हालसम्म छु। हाम्रो आगामी महासङ्घको अधिवेशन माघको 15 गते हुन गइरहेको छ र यो हाम्रो 26औं साधारण सभा एवं 14औं अधिवेशन हो। र यो महासङ्घको नेतृत्वमा म बसेर मैले काम गर्दै गर्दा मेरो अनुभव चाहिँ के छ भन्दाखेरि हिजो महासङ्घलाई आम सर्वसाधारणले हेर्ने दृष्टिकोण, सरकारले हेर्ने दृष्टिकोण र मिडियाहरूले दृष्टिकोणमा फरकपन ल्याउनलाई सफल भएको मैले महसुस गरेको छु। हिजोको दिनमा जसरी निर्माण व्यवसायीहरू उप आम जनताले लाउने लान्छना, सरकारले एक किसिमको भाष्य सृजना जुन गरेको थियो, त्यो भाष्यलाई केही न केही हदसम्म हामीले चिर्न सफल भएका छौँ। र निर्माण व्यवसाय महासङ्घ भनेको चाहिँ ठेक्कापट्टा मिलाउने संस्थाको रूपमा हिजो परिचित थियो भने होइन, निर्माण व्यवसाय महासङ्घ भनेको निर्माण उद्योगको नीति निर्धारण गर्नको लागि सरकारलाई सहयोग पुर्याउने, सरकारलाई सुझाव दिने र सरकारले कुनै गलत अथवा प्रतिकूल ऐन कानुन नियमहरू ल्यायो भने त्यसमा खबरदारी गर्ने संस्था हो भनेर त्यो संस्थाको नेतृत्व मैले गरेर मैले त्यो अनुभूति चाहिँ गरेको छु। र सँगसँगै हिजोको दिनमा नेपाल निर्माण व्यवसाय महासङ्घको परिसरमा भेटिने गतिविधिहरू, त्यहाँ आउने व्यक्तिहरू, त्यहाँ जुन हिसाबले चाहिँ एक हिसाबले भन्ने हो भने ठेक्कापट्टा मिलाउँदाखेरि आवश्यक पर्ने संयन्त्रहरू, टुल्सहरू जस्तो गुन्डागर्दी गर्ने, ठेक्कापट्टा मिलाउने बिचौलियाहरू हुने संयन्त्रहरूको चाहिँ सङ्गम स्थलको रूपमा चाहिँ निर्माण व्यवसाय महासङ्घ थियो भने आज नितान्त निर्माण उद्योगको चिन्तन गर्ने, निर्माण उद्योगीहरूलाई एकै ठाउँमा राख्ने, निर्माण उद्योगको भोइसलाई रेज गरेर सरकारसँग सहकार्य गर्ने संस्थाको रूपमा मैले चाहिँ आफ्नो निर्माण व्यवसाय महासङ्घलाई उभ्याउन, नेतृत्व गर्न सफल भएको मैले चाहिँ अनुभूति गरेको छु, महसुस गरेको छु। सबैभन्दा पहिला त के छ भन्दाखेरि यो मेरो कार्यकालमा सार्वजनिक खरिद ऐनको पटक पटक संशोधन भयो।
मेरो नेतृत्वमा महासङ्घ आइसकेपछि सार्वजनिक खरिद नियमावलीको छैटौँ संशोधन 2076 साल वैशाख 30 गते आएपछि क्रमशः यो 7 वर्षमा 14औं संशोधनसम्म आइसकेको छ र मलाई लाग्छ अब निकट भविष्यमा 15औं संशोधन आउँदैछ। भन्दाखेरि पटक पटक नियमावलीहरू चाहिँ संशोधन भयो। हामीले वास्तविक रूपमा निर्माण उद्योगलाई चलायमान गर्ने, मुलुकको अर्थतन्त्रलाई चलायमान गर्ने र मुलुकको द्रुततर विकास गर्ने, दिगो विकास गर्नको लागि आवश्यक पर्ने छाता ऐन, निर्माण व्यवसाय ऐन, सार्वजनिक खरिद ऐन, आर्थिक ऐन, वन तथा वातावरण ऐन लगायत सम्पूर्ण ऐनहरूलाई चाहिँ समग्रमा एकै ठाउँमा राखेर निर्माणलाई चलायमान गर्ने ऐनलाई संशोधन गर्न चाहिँ सकिन। त्यो अत्यन्त आवश्यक छ मुलुकको दिगो विकासको लागि, मुलुकले खोजेको स्थायित्वको लागि र हाम्रो मुलुकलाई विकसित गर्न, विकासशील मुलुकमा चाहिँ पुर्याउनको लागि त्यो ऐन आवश्यक छ। त्यो ऐन ल्याउनलाई चाहिँ हामी चाहिँ मेरो नेतृत्वको महासङ्घ चाहिँ अहिलेसम्म सफल भएको छैन। तथापि अहिले हामी प्रयत्न गरिरहेका छौँ, अध्यादेशैबाट भए पनि एकदमै सङ्कटमा भएको जुन निर्माण उद्योग छ त्यसलाई बचाउनको लागि हामीले ऐन संशोधन गर्ने प्रयास गरेका छौँ। यसले अध्यादेशले निर्माण उद्योगलाई चलायमान गर्नको लागि आवश्यक पर्ने सम्पूर्ण ऐनलाई नै परिवर्तन गर्न सक्दैन, तर केही यस्ता ऐनहरू जुन ऐनको कारणले गर्दाखेरि ठेक्काहरू धेरै रुग्ण भएको छ, विकास निर्माणको कामहरूले चाहिँ गति लिन सकेका छैन, त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने आशा गरेको छु। र सँगसँगै निर्माण उद्योगलाई चाहिँ जति हामीले जिम्मेवार बनाउनु पर्ने हो, अत्यन्त घट्ने जुन परिपाटी छ त्यो परिपाटीलाई पनि रोक्न सकिएको छैन। त्यो पनि गर्न नसकेको मैले महसुस गरेको छु। भने अर्को चाहिँ निर्माण उद्योग हाम्रो अन्तर्गत चाहिँ हामीले एउटा ट्रेनिङ सेन्टर खोल्ने, एउटा राम्रो ल्याबको व्यवस्थापन गर्ने, देशैभरि ल्याबको व्यवस्थापन गर्ने भन्ने हामीले जुन उद्देश्य राखेका थियौँ त्यसअनुसार केही प्राविधिक कठिनाइ, अब हामीले बनाउने भवनमा चाहिँ मुद्दा परेको कारणले गर्दाखेरि हामीले त्यहाँ ट्रेनिङ सेन्टर बनाउन सकेका छैनौँ र देशैभरि एकदमै उत्कृष्ट ल्याब बनाउने, साथै एउटा प्रदेशमा ल्याब बनाउने हामीले जुन अभियान सुरु गऱ्यौँ, तथापि हामीले लुम्बिनी प्रदेशमा त्यसको जरो गाड्ने काम, एउटा शुभारम्भ गर्ने काम चाहिँ हामीले लुम्बिनी प्रदेशबाट गर्दै गर्दाखेरि बाँकी 7वटा प्रदेश मध्यपहाडी क्षेत्रमा चाहिँ हामीले एउटा सुविधा सम्पन्न लेटेस्ट टेक्नोलोजीको ल्याबहरू जुन पुर्याएर निर्माणको कामलाई चाहिँ गुणस्तरीय बनाउने र निर्माण कम्पनीहरू लगायत सरकारी विकास निर्माणका अड्डाहरू र जनताहरूले चाहिँ सेवा प्राप्त गर्ने जुन हामीले उद्देश्य राखेका थियौँ त्यसलाई पुरा गर्न नसकेको अनुभूति भइरहेछ। यस्तै यस्तै थुप्रै कुराहरू चाहिँ निर्माण उद्योगको विषयमा, देशलाई अगाडि बढाउने विषयमा चाहिँ गर्न नसकेको छ। भविष्यमा आउने नेतृत्वले त्यो गर्दै जान्छ। म निवर्तमान अध्यक्ष रूपमा पनि सँगै हुन्छु, त्यसपछि पनि म निर्माण उद्योगी नै भएको कारणले गर्दाखेरि अरू नयाँ बन्ने नेतृत्वहरूलाई पनि साथ सहयोग दिनको लागि, सघाउनको लागि म तयारै भएर अगाडि बढिरहेको छु। अहिले हामीसँग प्राप्त भएको डाटा अनुसार 26औं साधारण सभा एवं 14औं अधिवेशनको लागि हामीले देशैभरि हाम्रा सदस्य सङ्ख्याहरूको विवरण प्राप्त गर्दै गर्दा लगभग 31,000 निर्माण व्यवसायीहरूको चाहिँ नेतृत्व यो नेपाल निर्माण व्यवसाय महासङ्घले गरेको छ। यहाँले भन्नुभएको कुरा चाहिँ अत्यन्त गम्भीर पनि छ। यो व्यावसायिक नभएको, व्यवसाय गर्नमा कुनै पनि योग्यता नभएका व्यक्तिहरूले स्थानीय तहबाट चाहिँ जुन लाइसेन्स वितरण भएको छ त्यसले गर्दाखेरि नै गैर व्यवसायीहरू यो क्षेत्रमा आएर एकदम अत्यन्त घटीमा काम लिने र गुणस्तरीय कामहरू नगर्ने र उहाँहरू आएर पलायन हुने परिपाटी चाहिँ बढ्दैछ। एकदम धेरै सङ्ख्यामा नयाँ व्यवसायहरू आउनुहुन्छ, उहाँहरूले एक दुईवटा काम गर्नुहुन्छ र उहाँहरू असफल भएर फेरि अन्य व्यवसायतिर गइरहेछ। यसरी यो जुन स्थानीय तहबाट चाहिँ प्रमाणपत्र दिने काम भएको छ त्यसमा चाहिँ केही अङ्कुश लगाउन जरुरी छ र त्यो अङ्कुश लागेर एउटा योग्य फर्म कम्पनीले मात्र लाइसेन्स लिने व्यवस्था नभएसम्म गुणस्तरीय र दिगो निर्माण चाहिँ हुँदैन। जेबीमा गरेका अधिकांश कामहरू चाहिँ जति पनि रुग्ण छ जेबीमा छ। त्यसको मतलब के भने टेक्नोलोजी ट्रान्सफर भएन, उहाँहरूको के भन्छ योग्यताको चाहिँ ट्रान्सफर भएन। एउटा कम योग्यता भएको फर्म कम्पनीसँग चाहिँ योग्य कम्पनीहरूले खालि त्यो काम प्राप्त गर्नको लागि मात्रै संयुक्त उपक्रममा काम लिने, तर वास्तविक रूपमा संयुक्त उपक्रम चाहिँ नहुने भएको कारणले गर्दाखेरि पनि निर्माणको कामहरू चाहिँ द्रुत गतिमा अगाडि बढ्न सकेन, जिम्मेवार भएर अगाडि बढ्न सकेन र यो के भन्छ योजनाहरू एकदमै रुग्ण पनि रहन गयो। र सँगसँगै जेबी मात्र होइन कि अत्यन्त घटेर काम लिने जुन परिपाटी छ र अत्यन्त घटेको टेन्डरमा चाहिँ जुन दिनेलाई चाहिँ टेन्डर दिने जुन ऐन कानुन छ त्यसले गर्दाखेरि पनि योजनाहरू रुग्ण भएको छ, गुणस्तरीय भएको छैन। लो बिडलाई चाहिँ कन्ट्रोल गर्ने संसारका उत्कृष्ट प्रक्रियाहरूलाई चाहिँ हामीले अवलम्बन गर्नुपर्छ। त्यो कुरामा पनि मेरो नेतृत्वको महासङ्घले चाहिँ ल्याउन सफल भएको छैन। त्यसमा पनि हामीले होमवर्क चाहिँ गर्दैछौँ। हालै नेपाल सरकारका विभिन्न विकासीय मन्त्रालयहरूबाट प्रकाशित सूचना अनुसार यो रुग्ण ठेक्काहरू चाहिँ किन अन्त नगर्ने भनेर सूचना प्रकाशित भएको छ। त्यसले एक हिसाबले भन्यो भने अन्यलता छाएको छ, एउटा आक्रान्त पनि बनाएको छ निर्माण क्षेत्रलाई। निर्माण क्षेत्रले जसरी गति लिनुपर्ने अहिलेको यो निर्माण काम गर्ने अत्यन्त उपयुक्त मौसम हो, त्यो मौसम अनुसार चाहिँ हामीले गति लिन सकेको छैनौँ। र सँगसँगै सरकारले अहिले जुन रुग्ण ठेक्काहरूको लागि चाहिँ व्यवस्थापन गर्ने जुन जमर्को गरेको छ त्यो सकारात्मक हुँदै गर्दाखेरि पनि उहाँहरूले रुग्ण ठेक्काहरूको चाहिँ कारणको पहिचान नगरिकन एकतर्फी हिसाबले यो ठेक्काहरू अन्त किन नगर्ने भन्ने सूचनाहरू प्रकाशित गरिरहेको छ। यसमा अधिकांश ठेक्काहरू चाहिँ सरकारी अधिकारीहरूको कारणले गर्दाखेरि नै यो विभिन्न अन्य कारणले गर्दाखेरि चाहिँ ठेक्काहरू रुग्ण भएको छ। त्यसको पहिचान गरेर ती ठेक्काहरूलाई सहजीकरण गरेर सरकारले त्यो ठेक्का चाहिँ सम्पन्न गर्नुलाई चाहिँ प्राथमिकता दिनुपर्नेमा आफ्नो जिम्मेवारीलाई बिर्सिएर 90, 95%, 80% काम सम्पन्न भएका योजनाहरूलाई पनि अन्त किन नगर्ने भनेको छ। त्यसमा अधिकांश काम गर्ने थप साइट उपलब्ध नभएको कारणले गर्दाखेरि काम हुन नसकेको छ, स्रोत नभएको कारणले काम हुन नसकेको छ, कतिपय चाहिँ अख्तियारमा उजुरी परेको कारणले सम्पन्न नहुन सकेको छ, कतिपय अदालती कारणले चाहिँ सम्पन्न हुन नसकेको छ, कतिवटा जग्गा प्राप्तिको कुराहरू छ भने अधिकांश कामहरू चाहिँ सरकारी अधिकारीहरूले भेरिएसन गर्नुपर्ने, माइनस भेरिएसन गर्नुपर्ने उहाँहरूको अकर्मण्यताको कारणले गर्दा कामहरू सम्पन्न हुन सकेको छैन। त्यस्ता कुराहरूलाई ढाकछोप गरेर एकतर्फी रूपमा निर्माण व्यवसायीहरूलाई मात्रै बदनाम गराउने, आतङ्कित गराउने गरेर यो सूचना प्रकाशित भएको छ। सरकारले नै रुग्ण ठेक्काहरूको व्यवस्थापन गर्न सक्छ, तर त्यो ठेक्काहरूको रुग्ण ठेक्काहरूलाई व्यवस्थापन गर्नको लागि त्यसको पहिचान अत्यन्त आवश्यक छ। हामीले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रीज्यूलाई पटक पटक भेटेर यो विषयमा रुग्ण ठेक्काहरूको व्यवस्थापनको विषयको प्रमुख कारक तत्त्व चाहिँ नेपाल सरकारका कर्मचारीहरू र सार्वजनिक खरिद ऐन नै हो भन्ने कुरा हामीले उहाँहरूलाई राख्दै गर्दाखेरि सार्वजनिक खरिद ऐनको दफा 59 को 8 र 3 को कारणले गर्दाखेरि यो ठेक्काहरू रुग्ण भयो। त्यसमा के व्यवस्था छ भन्दाखेरि कुनै पनि निर्माण कार्यहरू अन्त भयो भने त्यो निर्माण कार्य अन्त भएका कम्पनीबाट अब त्यो पुनर्निर्माण गर्न जति लागत लाग्छ त्यो सम्पूर्ण रकम चाहिँ असुल्ने भन्ने व्यवस्था छ। त्यो व्यवस्था संसारको कहीँ पनि छैन। त्यति अमानवीय ब्रुटल पाशविक व्यवस्था चाहिँ सार्वजनिक खरिद ऐनमा भएको कारणले गर्दाखेरि अहिले ठेक्काहरू रुग्ण भएको छ। 80% ठेक्काहरू चाहिँ कार्यान्वयन योग्य छन्, त्यसलाई सहजीकरण गरेर मुलुकमा भएको असहजतालाई चाहिँ व्यवस्थापन गर्ने, स्रोतको व्यवस्थापन गर्ने र सरकारी अधिकारीहरूलाई जिम्मेवार गर्ने हो भने अहिले प्रकाशित गरेको सूचनाको 80% निर्माणको कार्यहरू सम्पन्न हुन सक्छन्। 20% कामहरू चाहिँ हो निर्माण कम्पनीको कमी कमजोरीको कारणले गर्दाखेरि कामहरू नभएको होला, कतिपय ठाउँमा चाहिँ यो जमिन अभाव होला, कतिपय भौगोलिक कारणले होला। अहिले चाहिँ जुन क्लाइमेट चेन्ज भइरहेछ त्यसबाट अधिकांश हाम्रो मुलुक चाहिँ क्लाइमेट चेन्जको अत्यन्त प्रभावित मुलुक हो। हिजो जुन डिजाइनहरू गर्यो त्यो डिजाइन चाहिँ अब अनुपयुक्त हुनसक्छ भन्दा त्यो कुराहरूलाई परिमार्जन गरेर त्यसमा आवश्यक परेको फेरबदलहरू गरेर त्यसमा चाहिने थप बजेटहरू निकासा गरेर स्रोतको व्यवस्थापन गरेर कामहरू चाहिँ सम्पन्न हुन सक्छ। अब यो सार्वजनिक खरिद ऐनमा चाहिँ एउटा 20 करोडको प्रोजेक्ट सरकारले लगानी गर्न नसकेको कारणले गर्दाखेरि 5 करोड लगानी गर्यो, 15 करोड लगानी नभएको कारणले गर्दा समयावधि सकियो। अब त्यस्तो ठेक्काहरूलाई पनि ठेक्का अन्त किन नगर्ने भनेको छ। अब कुनै योजनाहरू चाहिँ टेन्डर भयो, सम्झौता भयो, इन्सुरेन्स गर्यो, ब्याङ्क ग्यारेन्टी गर्यो, काम साइटमा जाँदाखेरि त्यहाँ साइटमा चाहिँ वन वातावरण, युनेस्को लगायत अन्य निकायबाट चाहिँ कामहरू रोकिएको छ। धेरै त यो वनको कारणले कामहरू रोकिएको छ। यस्ता यस्ता कामहरू चाहिँ सरकारी अधिकारीहरूको अकर्मण्यता, उहाँहरूले लिनुपर्ने सहमति पहिले नलिएको कारणले गर्दा ठेक्काहरू चाहिँ अगाडि बढ्न नसकेर रोक्नु भएको छ। भन्दा कतिपय ठाउँमा चाहिँ के छ भन्दाखेरि स्रोतकै अभावले गर्दा कामहरू हुन सकेको छैन। कतिपय ठाउँमा चाहिँ अर्थ मन्त्रालयसँग लिनुपर्ने स्रोत सहमति छैन। कतिपय योजनाहरू चाहिँ हिजोको दिनमा रातो किताबमा भएको तर त्यसले निरन्तरता प्राप्त गर्न नसकेको, त्यस्तो कारणहरूले छ। कतिपय चाहिँ हामी चाहिँ स्थानीय उसमा गएपछि, मुलुक चाहिँ सङ्घीयतामा गएपछि स्थानीय तहमा गएका योजनाहरू, प्रदेशमा गएका योजनाहरू चाहिँ उहाँहरूले सञ्चालन गर्न नसकेर रोक्नु भएको छ। अन्त विविध कारणले रोक्नु भएको छ। अहिले मलाई लाग्छ रुग्ण ठेक्काहरूलाई चाहिँ सरकारले साँच्चै नै व्यवस्थापन गर्ने हो भने अत्यन्त कम खर्चमा अत्यन्त चाँडै 80% ठेक्काहरू चाहिँ सम्बोधन हुन्छ। त्यसको लागि इच्छा शक्ति जरुरी छ, त्यसको लागि कर्मचारीहरूलाई जिम्मेवार बनाउनुपर्छ र स्रोतको चाहिँ व्यवस्थापन गर्नुपर्छ। सँगसँगै सार्वजनिक खरिद ऐनको दफा 59 को 8 र 3 लाई पूर्ण रूपमा खारेज गरेर कार्य सम्पादन जमानत जफत गरेर निर्माण व्यवसायलाई उसको कसुर हेरेर कालसूचीमा राख्ने नराख्ने निर्णय गरेर चाहिँ ठेक्काहरूलाई चाहिँ व्यवस्थापन गर्नुपर्छ। अहिलेको व्यवस्था अनुसार चाहिँ 20 करोडको काममा 5 करोड सरकारले लगानी गर्यो, 15 करोड लगानी भएको छैन र त्यो ठेक्कालाई चाहिँ रद्द गर्यो भने सरकारले लगानी नगरेको 15 करोड समेत अन्त गरेको निर्माण कम्पनीबाट असुल्ने भन्ने जुन व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ खारेज गर्नुपर्छ। अहिले मान्य ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात, सहरी विकास मन्त्रीज्यूसँग हामीले पटक पटक भेटेपछि उहाँले के भन्नुभएको छ भने हामीले सूचना चाहिँ जारी गरेका छौँ, जति पनि कामहरू सम्पन्न हुन सक्छ त्यो कामहरूलाई हामी सम्पन्न गर्छौँ। जुन कामहरू ठेक्काको म्याद थप गरेर पनि अरू अरू व्यवस्थापन गरेर पनि सम्पन्न नहुने कामहरू चाहिँ हामी अन्त गर्छौँ भनेर भन्नुभएको छ। उहाँले त्यसो भन्दै गर्दाखेरि चाहिँ एउटा कहाँनिर चाहिँ सरकार चुक्यो भन्दाखेरि सरकारकै कमी कमजोरीबाट चाहिँ ठेक्काहरू रोक्नु भएको छ, त्यसको व्यवस्थापन गरेर चाहिँ रुग्ण ठेक्काहरूलाई चाहिँ सूचना जारी गर्नुपर्ने। अहिले ब्ल्याङ्केटमा सबै सूचनाहरू जारी भएको छ, त्यसमा चाहिँ सरकार चुकेको छ। र अहिले मान्य मन्त्रीज्यूसँग चाहिँ कुलमान घिसिङज्यूसँग छलफल गरेपछि उहाँले दफा 59 को 8 र 3 लाई खारेज गर्नुपर्छ भन्ने कुरामा कन्भिन्स भएर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू लगायत अन्य विकास मन्त्रालयका सचिवज्यू डिजीहरूसँग बसेर सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवसँग बसेर छलफल गरेर त्यो सार्वजनिक खरिद ऐनको चाहिँ कुन कुन दफामा संशोधन गर्नुपर्ने हो त्यो संशोधन प्रस्ताव लगेर अहिले हामीले यो विषयमा चाहिँ महामहिम राष्ट्रपतिज्यूलाई पनि निर्माण उद्योगलाई गतिशील बनाउनको लागि, निर्माण उद्योगमा भइरहेको समस्यालाई सम्बोधन गर्नको लागि र रुग्ण ठेक्काको लागि व्यवस्थापन गर्नको लागि अध्यादेशबाट भए पनि ऐनलाई चाहिँ पारित गर्नुपर्छ भनेर हामीले पनि महामहिम सम्मान्य राष्ट्रपतिज्यूलाई अनुरोध गरेका छौँ र उहाँले पनि विकास निर्माणको काममा हुने कठिनाई चाहिँ दृष्टिगत गरेर त्यस्तो ऐन आयो भने पारित गरिदिन्छु भनेर हामीलाई चाहिँ उहाँले आश्वस्त बनाउनु भएको छ। सँगसँगै सम्मान्य प्रधानमन्त्रीज्यूले पनि यो विषयमा सबै विषयगत मन्त्रालयहरूका मन्त्रीज्यू, सचिवज्यू, सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवज्यूलाई सँगै राखेर यसको चाहिँ निराकरण गरिदिन्छौँ, तपाईँहरूलाई पनि बोलाएर छलफल गर्छौँ भनेर भन्नुभएको छ। मलाई आशा छ चाँडै नै मन्त्री परिषदले यो सार्वजनिक खरिद ऐनलाई चाहिँ संशोधन गर्नको लागि प्रस्ताव तयार गरेर सम्मान्य राष्ट्रपतिज्यूकोमा चाहिँ पेश गरेर यो समस्याको सम्बोधन हुन्छ भन्ने कुरामा म चाहिँ आश्वस्त छु। यस विषयमा हामीले कानुन उद्योग तथा कानुन मन्त्रीज्यूसँग पनि छलफल गरेका छौँ। यसै विषयमा हामीले अर्थमन्त्रीज्यूसँग पनि छलफल गरेका छौँ। यसै विषयमा हामीले गृहमन्त्रीज्यूसँग पनि छलफल गरेका छौँ र विभिन्न विकासीय मन्त्रालयका सचिवजीहरू बसेर छलफल गरेका छौँ र यो ऐनलाई संशोधन गर्दा के के कुराहरू चाहिँ राख्नुपर्छ भन्ने विषयमा पनि श्रीमान सचिवज्यू लगायत अरू विकासीय मन्त्रालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिवज्यू, सहरी विकासका सचिवज्यू, सिँचाइका सचिवज्यूहरूसँग बसेर हामीले छलफल गरेका छौँ। त्यस्तै गरेर सार्वजनिक खरिद अनुगमन कार्यालयका सचिवसँग बसेर छलफल गरेका छौँ र उहाँहरूले पनि बसेर होमवर्क गरिराख्नु भएको छ र उहाँहरूको तर्फबाट पनि अब यो कुरालाई चाहिँ तदारुकता दिनुपर्छ भनेर गम्भीर भएर यो कुरालाई सम्बोधन नगरिकन ठेक्काहरू अन्त गर्ने भन्ने जुन उहाँहरूको जुन अभियान छ र उहाँहरूको जुन उद्देश्य छ त्यसलाई कम्प्लिमेन्ट गर्नको लागि पनि यो ऐन चाहिँ संशोधन गर्न जरुरी छ भनेर उहाँहरू पनि लाग्नुभएको छ। जति पनि उहाँहरूले सूचना निकाल्नु भएको छ अधिकांशले त्यो सूचनालाई रेस्पोन्स गरेर ठेक्का अन्त गर्न नपर्ने कारणहरू चाहिँ राखेर पत्रचारहरू आफ्नो तर्फबाट जवाफी पत्रचारहरू भएको छ। अब अहिले 200-300 वटा सूचनाहरू प्रकाशित हुँदै गर्दाखेरि त्यो ठेक्का अन्तै भइसकेका चाहिँ एकदमै कमै छ। प्रतिशतको हिसाबले 1-2% ठेक्काहरू चाहिँ अन्त भइसकेको अवस्था छ र कतिपयमा चाहिँ उहाँहरू अध्ययन गर्दै भएको छ, हाम्रो जवाफलाई पनि अध्ययन गर्नुभएको छ, त्यहाँको वस्तुस्थितिलाई पनि अध्ययन गर्नुभएको छ र उहाँहरूले अब चाहिँ प्रयास चाहिँ जति ठेक्काहरू हुनसक्छ त्यसलाई चाहिँ यो भइरहेकै कम्पनीबाट कामलाई चाहिँ सुचारू गराउने र सम्पन्न गराउनेतिर पनि अग्रसर भएको महसुस चाहिँ गरेको छु।
दर्शकवृन्द, कार्यक्रम निर्माण सरोकारमा आज हामीले नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहसँगको कुराकानी प्रस्तुत गरेका थियौँ। पछिल्लो समय सरकारले रुग्ण ठेक्काहरू तोडेको विषयमा महासंघको भनाइ के छ, यिनै सन्दर्भमा रहेर हामीले कुराकानी गरेका थियौँ। आजको लागि कार्यक्रम निर्माण सरोकार यति नै। तपाईँको आफ्नो स्थानीय क्षेत्रमा भएका विकास निर्माण तथा निर्माण क्षेत्रका विषयमा कुनै पनि गुनासो तथा समस्याहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। विकास निर्माण क्षेत्रमा लक्षित निर्माण सरोकार कार्यक्रममा समावेश गर्न सकिने विषयवस्तु तथा सामग्रीको विषयमा तपाईँको केही सुझाव तथा प्रतिक्रिया छ भने हामीलाई मोबाइल, भाइबर, इमेलबाट 24 डेस्कमा समस्या र गुनासोहरू राख्न सक्नुहुनेछ। आजलाई कार्यक्रम निर्माण सरोकारबाट बिदा दिनुहोस्। नमस्ते।